प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौँ।
महेन्द्र राजमार्गको दाउन्ने खण्डको 14 किलोमिटर क्षेत्रमा सडक घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे हुँदा यात्रा कष्टपूर्ण हुने गरेको छ। राजमार्ग भत्काएर नबनाउँदा त्यहाँको 3 फिटसम्म धुलो हुन्छ। महेन्द्र राजमार्ग हुँदै ओहोर दोहोर गर्ने सवारी साधनलाई दाउन्ने खण्डको 14 किलोमिटर सडक पार गर्न 3 घण्टा भन्दा बढी समय लाग्ने गरेको छ। राजमार्ग भत्काएर छोडेको र ग्राभल समेत नगरेका कारण यात्रा कष्टकर बनेको छ। त्यो खण्डमा ठेकेदार कम्पनीले पानी समेत नहालेका कारण धुलो उडेर दिउँसै राजमार्ग नदेखिने समस्या भएको यात्रीहरूले गुनासो गरेका छन्। महेन्द्र राजमार्ग अन्तर्गतको बजार क्षेत्रमा 6 लेनको सडक र जंगल क्षेत्रमा 4 लेनको सडक निर्माण भइरहेको हो। दाउन्ने पहाडको 14 किलोमिटर क्षेत्रमा 3 लेनको सडक निर्माणको काम भइरहेको छ।
पाल्पामा एक किशोरीको हत्याको आरोपमा देवलाल सार्कीलाई आज प्रहरीले सार्वजनिक गरेको छ। गत चैत 13 गते रिब्दीकोट गाउँपालिका 1 ख्याइकी 19 वर्षीय किशोरी पद्मा सुनारको हत्या आरोपमा सोही गाउँकै 19 वर्षीय सागर भन्ने देवलाल सार्कीलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। धारिलो हतियार प्रहार गरेको देवलालले प्रहरी समक्ष स्वीकार गरेको डीएसपी सुगन्ध श्रेष्ठले बताउनुभयो। सामान्य विवादमा आरोपितले पद्माको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ।
गोर्खामा 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितलाई 43 अर्ब रुपैयाँ मुआब्जा बाँडिसकिएको छ। डुबान क्षेत्रमा पर्ने जग्गा र संरचनाको मुआब्जा बापत करिब 43 अर्ब मुआब्जा वितरण गर्न सकिएको बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जगत कुमार श्रेष्ठले बताउनुभयो। झण्डै 95% मुआब्जा बाँडिसकिएको कार्यालयले जनाएको छ। गोर्खा र धादिङको सीमा क्षेत्रमा रहेको बुढी गण्डकी जलविद्युत आयोजनाका कारण धादिङका 13 र गोर्खाका 14 गरी साविक 27 गाविसका बासिन्दा प्रभावित हुनेछन्। आयोजनाले 3560 परिवार पूर्ण रूपमा विस्थापित हुनेछन्। बुढी गण्डकीको बाँधको उचाइ 263 मिटर हुनेछ। गोर्खाको गण्डकी गाउँपालिकादेखि आरुघाट गाउँपालिकासम्म डुबानमा पर्ने 2566 हेक्टर खेतीयोग्य जमिनमा 63 वर्ग किलोमिटर फराकिलो जलाशय बन्न लागेको हो।
रूपन्देही स्थित सशस्त्र प्रहरी बल 27 नम्बर गढ हेडक्वार्टरबाट खटिएको मोबाइल गस्ती टोलीले भन्सार छलेर भित्राइएका 17 लाख रुपैयाँ भन्दा बढी मूल्यका विभिन्न सामान बरामद गरेको छ। सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरको कमान्डमा खटिएको टोलीले सो सामान बरामद गरेको थियो। विशेष सूचनाका आधारमा सियारी गाउँपालिका 7 स्थित कनरीबाट सामान बरामद गरिएको हो। सशस्त्र प्रहरीका अनुसार जिल्लाको विभिन्न क्षेत्रबाट भन्सार छलेर 17,54,290 रुपैयाँ मूल्य बराबरका सामान ल्याउँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको सशस्त्र प्रहरी नायब उपरीक्षक मोहन थापाले जानकारी दिनुभयो।
दार्चुलाको मालिकार्जुन गाउँपालिका 5 डाँडाकोट स्थित भिरबाट लडेर वडा सचिवको मृत्यु भएको छ। गाउँपालिकाको केन्द्र बस्तीबाट डाँडाकोट जाने क्रममा वडा सचिव 40 वर्षीय गंगाराम लुहारको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
रुकुम पश्चिमको मुसिकोट 11 र 12 स्थित पितिबाङ खेवोलामा विगत 4 वर्षदेखि अलपत्र परेको मोटरेबल पुल छिटो निर्माणको माग गर्दै समाजवादी मोर्चा रुकुम पश्चिमले जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका दल मिलेर बनेको मोर्चाले पुल नबन्दा जनतालाई शास्ति भएको भन्दै धरना दिएका हुन्। चितवन स्थित संरक्षण निर्माण सेवा प्रणालीले 2076 असार 8 गते कुल 4,12,39,375 रुपैयाँ लागत अनुमानसहित पुल निर्माण गर्ने सम्झौता गरेको थियो। 2068 वैशाख 7 गते निर्माण सक्नुपर्ने भए पनि हालसम्म एउटै मात्र पिल्लर ठडाइएको छ। माओवादी केन्द्रले नै सरकारमा भए पनि पुल निर्माणका लागि प्रशासनमा धरना बस्ने अवस्थामा आउनु आफूहरूको बाध्यता भएको रोकाको भनाइ छ। पुल निर्माण अघि बढाउन यसअघि जिल्ला प्रशासन कार्यालय मार्फत ध्यानाकर्षण पत्र बुझाएको र पुल निर्माण स्थल समेत धरना बसेको मोर्चाले जनाएको छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा अति संकटापन्न खर मजुरको गणना सुरु भएको छ। निकुञ्ज कार्यालय, पंक्षी संरक्षण संघ लगायत संस्थाले गणना सुरु गरेको हो। विगतमा वर्षमा खर मजुर पाइने निश्चित स्थानमा मचान, टावर वा रुखमा चढेर हेर्ने काम गरिन्थ्यो। यसलाई भेन्टेड विधि भनिन्छ। यसपटक भेन्टेडसँगै स्वीप बढाउने विधिबाट पनि गणना गरिन लागेको हो। यो विधि अन्तर्गत लहरै गणकहरू उभिन्छन् र डोरी समातेर घिसार्दै अगाडि बढ्छन्। एक गणकदेखि अर्को गणकसम्मको दूरी कम्तीमा 50 मिटरसम्म हुन्छ। गत वर्ष गरेको गणना अनुसार 3 भाले सहित 5 खर मजुर भेटिएका छन्।
रौतहटको फतुवा विजयपुर नगरपालिका 11 स्थित बचनापूर्वा गाउँका दयालाल पासवानलाई लागु औषध गाँजासहित प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान थालेको छ। पासवानले बाहिरबाट लागु औषध गाँजा ल्याइराखेको सूचना पाएपछि प्रहरी चौकी दुधीअवाबाट खटेको टोलीले पासवानको घरमा छापा मारेको थियो। छापा मार्दा 17 किलो 500 ग्राम गाँजा बरामद भएको जिल्ला प्रहरी गौरका डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसङ्ग। काभ्रेमा आयोजित कृषि महोत्सवमा युवाहरू सक्रिय भएर सहभागी भएका छन्। कृषि क्षेत्रमा प्रयोग हुने आधुनिकदेखि पौराणिक सामग्री संरक्षण तथा प्रवर्धनमा युवाहरू सक्रिय भएका हुन्। महोत्सवमा सहभागी पौराणिक कृषि सामग्री संरक्षणमा जुटेका खोटाङका दीपक राईले बनाएको प्रसङ्गसहित काभ्रेबाट सहकर्मी ज्योति श्रेष्ठको रिपोर्ट।
एक छेउमा जातोमा महिलाले अन्न पिसेको देखिन्छ, अर्को कुनामा ढिकीमा अन्न पिसेको देखिन्छ, त्यस्तै सिलौटामा मसला पिसेको, ओखलमा अन्न फलेको पनि देखिन्छ। खेतमा हलो जोतेको, बारी खनेको दृश्यले जो कोहीलाई गाउँघरमा पुगेको जस्तो आभास हुन्छ। तर यो दृश्य कुनै गाउँघरको नभई केही समय अघि काभ्रेको बनेपामा सम्पन्न भएको कृषि महोत्सवमा पौराणिक कृषि उपकरणहरू प्रदर्शनीमा राखिएको दृश्य हो। गाउँघरमा कृषि कर्ममा प्रयोग हुने उपकरणहरूलाई आधुनिक ढंगबाट निर्माण गरिएका सामग्रीहरूलाई प्रदर्शनीमा राखिएका छन्। बालकदेखि वृद्धसम्मलाई यो दृश्यले आश्चर्य बनाइरहेको छ। ससाना बालकहरू नौलो कुरा देख्दा आश्चर्य मान्छन् भने वृद्ध वृद्धहरू आफूले कृषि कर्ममा गरेको दुःखलाई स्मरण गर्छन्। त्यस्तै युवाहरू भने कृषि कर्ममा प्रयोग हुने यस्ता सामग्रीहरूको संरक्षण गर्दै आधुनिक ढंगबाट प्रस्तुतिकरण गरिएको देख्दा आश्चर्य मान्छन्। कोही आश्चर्य मानेर सामग्रीलाई निहाल्छन् भने कोही यसको प्रयोगको बारेमा सोध्छन्। सामग्रीलाई प्रदर्शनीमा राखेका छन् खोटाङको मजुवागढी नगरपालिका वडा नम्बर 4 का 27 वर्षीय दीपक राईले। उनले काठलाई कलात्मक ढंगबाट पानीघट्ट, ओखल, जातो, ढिकी, सिलौटा, हलो लगायतका कृषि सामग्रीहरू बनाएका छन्। काठबाट बनेका सामग्रीहरूलाई उनले विद्युतको प्रयोगले चलायमान बनाएका छन्, जसले दर्शकहरूको ध्यान आकर्षण गराएको छ। कृषि कर्ममा लगनशील रहेका दीपक कृषिमा प्रयोग हुने आधुनिकदेखि पौराणिक सामग्रीको संरक्षण तथा प्रवर्धनमा जुटिरहेका छन्। कृषि सम्बन्धी हुने मेला महोत्सवमा उनी आफ्नो कलात्मक प्रदर्शनीका साथ पुग्ने गर्छन्। यसअघि श्रावण महिनामा काठमाडौँको बबर महलमा भएको अन्तर्राष्ट्रिय मन्दुम ट्रेलमा उनले आफूले बनाएको विद्युतीय कृषि सामग्रीहरू प्रदर्शनीमा राखेका थिए। काठ र विद्युतको प्रयोग गरी बनाइएका कृषि सामग्रीहरू उनले सामाजिक सञ्जालमा पनि राखेका छन्, जसबाट उनले लोकप्रियता कमाइरहेका छन्। जसबारे जान्न र बुझ्नको लागि धेरैले उनलाई खोज्ने गरेका छन्। दीपकले सानै उमेरदेखि नै सृजनात्मक कार्यमा चासो राख्ने गर्थे। विशेष गरेर चित्रकलामा रुचि राख्ने उनले सृजनात्मक चित्रहरू कोर्ने गर्थे। चित्र कोर्ने मात्र होइन, चित्रकला प्रतियोगितामा पनि सहभागी हुन्थे। नेपाल सरकारले 2077 सालमा आयोजना गरेको द्वन्द्वकालीन युद्धले विद्यार्थीको बाल मस्तिष्कमा परेको प्रभाव सम्बन्धी चित्रकला प्रतियोगितामा आफू सर्वोत्कृष्ट भई पुरस्कृत भएको उनले बताए। उनका अनुसार सो सम्मानले थप सृजनात्मक कार्य गर्न उत्साह मिलेको हो। सानैदेखि नै केही नयाँ काम गरौं भन्ने लाग्ने गर्थ्यो। उनले भने किसानको सन्तान भएकाले पनि कृषि क्षेत्रमा केही नयाँ गरौं भन्ने सोच्थे। परापूर्व कालका कृषि सामग्रीहरू हराउन लागेको स्थिति छ, यसको संरक्षण गर्नुपर्छ भनेर सामग्रीहरूको निर्माण गरेको हो। उनले 2068 सालमा एसएलसी पश्चातको फुर्सदको समयमा उनले काठलाई कलात्मक ढंगबाट विद्युतको प्रयोग गरी सानो जहाज बनाएका थिए। सानो प्रयास सफल भएपछि उनलाई थप नयाँ सामग्री बनाउने इच्छा जाग्यो। इतिहास विषय लिएर पढाइ गरेपछि उनलाई इतिहासको संरक्षण गर्नुपर्छ भन्ने पनि लाग्यो। त्यस पश्चात उनले पौराणिक कालमा कृषिमा प्रयोग हुने हलो, ढिकी, जातो, ओखल लगायतका सामग्रीहरूको चित्र कोर्न थाले। आफूले बनाएको चित्रहरू उनले प्रदर्शनीमा राख्नुको साथै चित्रकला सिक्न चाहनेहरूलाई सिकाउन थाले। किसानको छोरो भएकाले कृषिप्रतिको माया र लगावले उनलाई कृषि प्राविधिक विषय अध्ययन गर्न प्रेरित गरेको उनले बताए। उनले कृषि प्राविधिक विषयमा स्नातक गरेका छन्। कृषिप्रतिको लगावले उनलाई कृषि विषय अध्ययन मात्र गराएन, आधुनिक तथा परम्परागत कृषि सामग्रीको उपयोग र संरक्षण गर्न पनि प्रेरित गरायो। जसकारण पनि उनी अहिले कलात्मक रूपमा कृषि उपकरणहरूको निर्माण गरी संरक्षणमा जुटेका छन्। एउटा फ्रेममा मानव जीवनको इतिहास, कृषि कर्ममा प्रयोग हुने हलो, ढिकी, जातो, ओखल, सिलौटा, खेत खनेको लगायतका गतिविधिहरूलाई समेटेर काठको प्रयोग गरी कलात्मक रूपमा प्रस्तुत गरेका छन्। दीपकका अनुसार यसलाई हातले घुमाएर चलायमान गरिन्छ। हातले घुमाएपछि ढिकी, जातो, ओखल, हलो सबै आफैले काम सुरु गर्छ। उनले भने अर्को विद्युत र काठको प्रयोग गरी कलात्मक सामग्री पनि बनाइएको छ। यसमा विद्युतका ठूला उपकरण जडान गर्नु पर्दैन। मोबाइलको चार्जर जडान गरी यसलाई चलायमान गर्न सकिन्छ। सुरुमा यस प्रकारको सामग्री बनाउँदा बच्चाका खेलौना बनाएको भनेर उनलाई धेरैले खिसी गरे। यसको महत्व नबुझेर परिवार र आफन्तले पनि राम्रो नभनेको उनले बताए। उनका अनुसार अहिले यी सामग्रीहरूले सामाजिक सञ्जालमा लोकप्रियता पाएपछि भने धेरैले राम्रो भन्ने गर्नुभएको छ। लोप हुन लागेको कृषि सामग्रीलाई कलात्मक ढंगबाट प्रस्तुत गरेकोमा धेरैले सकारात्मक सुझाव दिनुभएको छ। उनले भने यसको संरक्षण तथा प्रवर्धनका लागि भने केहीले सँगै हातेमालो पनि गर्नुभएको छ। करिब 2 महिना लगाएर मेहनत गरेर आफूले उक्त सामग्रीहरू बनाएको उनले बताए। उनका अनुसार यो काम सृजनात्मक भएकाले पनि यसमा धेरै मेहनत छ। एकचित्त भएर काम गर्नुपर्छ। पहिलो सिप भएकाले पनि सुरुमा त आफैलाई पनि यसको अन्तिम रूप कस्तो होला भन्ने लागेको थियो। उनले भने अन्तिम स्वरूप निकै राम्रो भएको प्रतिक्रिया पाए पश्चात मेला महोत्सव र सामाजिक सञ्जालमा पनि सामग्रीहरू प्रदर्शनीका लागि राखिएको हो। उनका अनुसार परापूर्वकालदेखि प्रयोग हुँदै आएका कृषि उपकरणहरूको संरक्षणमा संघ, प्रदेश र स्थानीय स्तरबाट कुनै कार्यक्रमहरू भएका छैनन्। हाम्रा यस्ता सामग्रीहरू आगामी पुस्तालाई देखाउनको लागि भए पनि यसको संरक्षण तथा प्रवर्धन गर्नुपर्ने उनको भनाइ थियो। यस कार्यमा युवाहरूको सृजनशीलतालाई सदुपयोग गर्नुपर्ने उनको सुझाव छ। पछिल्लो समयमा कृषि क्षेत्रमा युवाहरूको आकर्षण घट्दै गएको छ। उनले भने युवाहरूको कला, सृजना र सिपलाई प्रोत्साहन गर्दै कृषिमा आकर्षण गराउनु पर्ने देखिएको छ। कृषिको कलात्मक सामग्रीको निर्माणसँगै पछिल्लो समय कृषि उपकरणहरूको मर्मत सम्भार कार्यमा पनि उनी व्यस्त छन्। कृषि कर्ममा रमाउने दीपकको कार्यतालिका यतिमा मात्र सीमित छैन। 2073 सालदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन खोटाङमा सञ्चालक सचिव भएर काम गरिरहेका छन्। सो कार्यक्रम अन्तर्गत किसानहरूलाई आधुनिक रूपमा कृषि कसरी गर्ने, आधुनिक कृषि प्रविधिको प्रयोग लगायतका विविध विषयमा सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे पलाञ्चोक।
बागमती प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसङ्ग। स्वदेशमै रोजगार गर्ने उद्देश्यले जुम्ला गुठीचौर 3 का चित्रबहादुर बुढाले स्थानीय उत्पादनको खान्की पस्किरहेका छन्। चित्रबहादुरको सुर एन्ड सुपन्न अर्ग्यानिक होटलले रैथाने परिकारको स्वाद पस्किने गरेको छ। स्थानीय स्तरमा समेत चित्रबहादुर अहिले अर्ग्यानिक वस्तुका परिकार बनाउने उद्यमीका रूपमा चिनिएका छन्। कुनै बेला चित्रबहादुरले विदेशमा सिकेको सिप अहिले गाउँमा कार्यान्वयन गरिरहँदा स्थानीय पनि दङ्ग छन्। थप विवरणसहित जुम्लाबाट देवी बुढा।
रोजगारीको सिलसिलामा 10 वर्ष विदेश धाएका जुम्ला गुठीचौर 3 का चित्रबहादुर बुढा अहिले गाउँमै नमुनाको उद्यम गरिरहनु भएको छ। उहाँले गाउँदेखि झण्डै 1 घण्टा पैदल दूरीमा पर्ने सानो गुठीचौरमा सुर एन्ड सम्पूर्ण अर्गानिक होटल खोलेर स्थानीय उत्पादनको स्वाद चखाइरहनु भएको छ। उहाँको होटलमा फापरको केक, फापरको रोटी, मार्सी चामलको भात, मकै र सिमी मिसाइएको कोल, आलुको परौठा र जंगली सागहरूको खान्कीले हरेक आन्तरिक तथा बाह्य पर्यटकहरू मक्ख पर्ने गरेका छन्। उहाँले भन्नुभयो, पोसिलो, स्वादिलो, पोटिलो र रसिलो खान्की यही पाइने गरेको छ, मात्र बनाउने तरिकाको अभाव छ।
बनाउने तरिका विदेशबाट सिकेर होटल खोलेर पस्किरहेको छु। चित्रबहादुर अहिले अर्गानिक वस्तुका परिकार बनाउने उद्यमीका रूपमा चिनिनु भएको छ। उसो त गाउँका सबै स्थानीय उत्पादन खरिद गरेर किसानलाई परिकार बनाउन समेत उहाँले सिकाइरहनु भएको छ। विदेशमा सिकेको उहाँको सिप अहिले गाउँमा कार्यान्वयन भइरहँदा स्थानीय दङ्ग छन्। 2066 सालमा एसएलसी गरेर 19 वर्षको उमेरमा चित्रबहादुर विदेशिनु भएको थियो। उति बेला उहाँको पहिलो विदेश यात्रा थियो कुवेत। त्यहाँ 2 वर्ष बिताएका उहाँका लागि कुनै बेला बहराइन, कतार र दुबई त पानी पँधेरो जस्तै थिए। विश्वका 5 तारे होटलमा सुपरभाइजरका रूपमा काम गरिसकेका चित्रबहादुरलाई अहिले गाउँमा अर्गानिक वस्तुको स्वाद चख्याउन भ्याइ नभ्याइ छ।
मैले चाहिँ अहिले लामो समय विदेश बसेर 10 वर्षपछि फर्किसकेपछि यहाँ एउटा होमस्टेको पाटो रोजेँ। होमस्टे पाटो रोजिसकेपछि यहाँ राम्रो भइरहेछ। गोठीचौरको एउटा टुरिज्म प्लेसमा जुम्ला जस्तो ठाउँमा सुरुवाती दिनमा चुनौती थियो, अहिले एकदम राम्रो भइरहेछ। पहिचानमा नआएको चिजलाई चाहिँ बजारमा ल्याउने काम गर्ने एकदम सन्तोषी छु। त्यहाँको कमाइभन्दा यहाँको अति उत्तम छ।
उहाँको परिवारमा 3 छोराछोरी, श्रीमती र आमा छन्। त्यही परिवारको लालन पालनका लागि उहाँ विदेश हानिन बाध्य हुनुभएको थियो। चित्रबहादुरको होटलका 6 कोठा पछिल्लो समय कहिल्यै खाली भएका छैनन्। जुम्लादेखि डोल्पा जाने आन्तरिक तथा बाह्य पर्यटक त्यही बाटो भएर जाने आउने भएकोले उहाँको होटल राम्रोसँग चलेको छ। सानैदेखि अर्गानिक खानकीको स्वाद चखाउने रहर थियो, तर विपन्न पारिवारिक अवस्थाका कारण सम्भव थिएन। खाडी मुलुकको यात्रा गर्न सुरु गरेदेखि गाउँमै केही उद्यम गर्नुपर्ने आवश्यकता ठानेर यसमा लागे। उहाँले भन्नुभयो, मेहनत गरेर आफ्नै घर छेउमा पनि केही गर्न सकिने रहेछ। हामी बेकारमा विदेशमा भौतारिने रहेछौँ। ऊर्जाशील उमेर विदेशमा बिताएका चित्रबहादुरले अहिले पछुताएको समेत बताउनुभयो। जुम्ला डोल्पा जाने सडक खण्डमै उहाँको होटल पर्ने भएकोले सबैको ध्यान केन्द्रित अर्गानिक खानकीमै पर्ने गरेको छ। उहाँ आफूले विदेशमा सिकेको सिप अरू युवालाई समेत सिकाइरहनु भएको छ। गाउँ बस्तीमा पुगेर होटल व्यवस्थापन, स्थानीय परिकार बनाउने तरिकाबारे सिकाइरहनु भएको छ।
प्रशिक्षक भएर विभिन्न सङ्घ संस्था र नेपाल सरकारको यो घरेलु लगायत विभिन्न सङ्घ संस्थाको ट्रेनिङहरूमा ट्रेनरको रूपमा पनि काम गरिरहेको छु। म एकदम खुसी नै छु। सदरमुकामभन्दा धन्नै तपाईँको 2 किलोमिटर माथि छ। मान्छेको भिड चाहिँ एकदम राम्रो छ, किनभने तपाईँको यो टुरिज्म प्लेस पनि भएको हुनाले एउटा आफैमा सुन्दर ठाउँ छ गोठीचौर, राम्रो छ।
तर अधिकांश समय आन्तरिक तथा बाह्य पर्यटकलाई स्वागतमै उहाँको समय बित्छ। होटलमा रैथाने आलुको तरकारी, आलुबाट बन्ने परिकार, साग, फाफरको रोटी, कोदो, जौ, गहुँ, मकैको रोटी, कालीमार्सी धानको भात, स्थानीय भट्टमास, सिमीको दाल, चिनो, कागुनोको भात, स्थानीय जातको खसी र लोकल कुखुराको मासुको स्वाद पनि त्यहाँ लिन पाइन्छ। उहाँको होटलले हाल 3 जना युवालाई रोजगारी समेत दिएको छ। बाहिरदेखि आयातित खाद्य वस्तुको प्रयोग नगर्ने उहाँले बताउनुभयो। होटलमा जंगलमा पाइने रायो, लिगुरो, पालुङ्गो र रुगाको साग टिपेर समेत खुवाउने गरिन्छ। जंगली सातपातको स्वाद लिन पाउँदा पर्यटकहरू पनि मक्ख पर्छन्। जुम्लाको बहुमूल्य जडीबुटीको चिया पनि त्यहाँ पाइन्छ। त्यसैले पनि चिया पिउनेको पनि भिड हुन्छ। चुकको पात, लौठ सल्ला, बायोजडी, घोडामच्चो र गुन्नाइनुको चिया दिने गर्नुभएको छ।
यो सिजनै भेल चाहिँ बर्खा सिजनमा चाहिँ तपाईँको जुन भ्याइ नभ्याइ हुन्छ। आजभोलि पनि ग्रुपहरू जानुहुन्छ यसो बर्थडे पार्टीहरू गर्न, एकान्त ठाउँमा अनि रमाउन, ह्याङ आउट गर्न राम्रो छ।
चिसो तातो पानी, तालिमका लागि हल, वाइफाई, सीसी क्यामेरा समेत होटलमा जडान गरिएको छ। आत्मीयता, मिठो खाना र सस्तो मूल्यका कारण अर्गानिक होटलमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढ्दै गएको गुठीचौर 3 का वडा अध्यक्ष इन्द्रबहादुर बुढाले बताउनुभयो। काखैमा सुन्दर पाटन गुठीचौर उपत्यका छ। वर्षायाममा त्यो मैदानमा जाजरकोटदेखि भैँसी पालन गर्न ल्याउनेहरू बस्छन्। जुम्ला डोल्पा सडक त्यही होटल छेउबाटै जाने भएकोले मोटरसाइकल र गाडीबाट सहजै पुग्न सकिन्छ। हिउँदमा जुम्लादेखि डोल्पा जानेहरू धेरै आवतजावत गर्छन्। वर्षायाममा पाटनहरूमा घुम्न जानेको भिड नै हुने गरेको छ। रेडियो कान्तिपुरका लागि डिबी बुढा, जुम्ला।
हवस् त, यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। अहिलेलाई तारा बिदा हुन्छु। नमस्कार।